त्यहाँ सिन्थेटिक हुँदैन। फोलिक एसिड नचाहिएको जति नपाएपछि के हुन्छ त? ब्याक्टेरिया डेथ हुन्छ या के अरे मरेर जान्छ या त्यसलाई त्यसको ग्रोथ रोक्न सकिन्छ, त्यसरी हुन्छ। त्यसरी जब ब्याक्टेरिया नै रोक्यो या मऱ्यो भने त्यो रोग आफै के हुन्छ त? निको हुन्छ। ठिक छ। डोज भनेको कति? Dose 100 mg OD for 6 to 12 month, 6देखि 12 महिनासम्म दिनमा 100 mg एकचोटि। ओडी भनेको दिनमा एकचोटि है। बिडी भनेको
रेगुलर।
हजुर, रेगुलर 6देखि 12 महिनासम्म रेगुलर।
सर।
नानो, बिडी भनेको ट्वाइस अ डे, दिनमा दुईचोटि।
सर, हामीले सपोज इक्जाममा अब हामीलाई डोजहरू पनि सोध्छ होला नि त यस्तो मेडिसिनहरूको, अनि हामीले ओडी बिडीहरू लेख्न मिल्छ कि मिल्दैन इक्जाममा चाहिँ सर्ट फर्महरू?
लेख्नुपर्छ नानु।
होइन, फुल फर्मै लेख्ने हो कि once a day, twice a day लेख्ने हो कि ओडी बिडी नै लेख्दा पनि मार्क्स आउँछ भनेर सोधेको थिएँ।
होइन, ओडिबिडी लेख्दा पनि आउँछ, तर twice a day, three times in a day त्यो लेख्दा झन् राम्रो, तर ओडिबिडी लेख्दा नै आउँछ, मार्क्स कट्दैन। ठिक छ। अब हामी सेकेन्ड ड्रग्समा हामी क्लोफाजिमाइन्सको मेकानिजम अफ एक्सन। क्लोफाजिमाइन्स पनि लेप्रोसीमा युज गर्ने ड्रग्स हो। क्लोफाजिमाइन्स भनेको it has antileprotic and anti inflammatory actions effects। यससँग क्लोफाजिमाइनको दुईवटा इफेक्ट हुन्छ, एउटा एन्टिलेप्रोटिकमा पनि युज गर्न सक्छौँ र एन्टी इन्फ्लामेटरीमा पनि युज गर्न सक्छौँ। एन्टी इन्फ्लामेटरी इफेक्ट, दुईवटा इफेक्ट हुन्छ। It act as probably by interfering with the templates functions of the DNA। जुन डिएनएको टेम्प्लेट फङ्सन हुन्छ, त्यो टेम्प्लेट फङ्सनलाई, डिएनएको फङ्सनलाई नै के गरिदिन्छ त? इन्टरफेयर गरिदिन्छ। त्यो डिएनए फङ्सन जुन हुनुपर्ने हो जुन रफ्तारमा, त्यो रफ्तारमा डिएनए फङ्सन हुँदैन ब्याक्टेरियाको। जब ब्याक्टेरियाको डिएनए फङ्सन काम गरेन भने ब्याक्टेरिया के हुन्छ त? डेथ हुन्छ। जस्तै हाम्रो डिएनएले काम गरेन भने हामी के हुन्छौँ? माना हामीलाई चाहिएको इनर्जी डिएनएले काम गर्नुपर्ने, त्यो डिएनए हाम्रो बडीको डिएनए, ह्युमन डिएनए काम गरेन भने हाम्रो के हुन्छ त? डेथ हुन्छ या रोग लाग्छ।
बडी विक हुन्छ, डेथ हुन्छ।
त्यस्तै ब्याक्टेरियाको डिएनए काम गरेन भने, फङ्सन राम्ररी गरेन भने ब्याक्टेरिया के हुन्छ त?
मर्छ, गर्छ।
हो, त्यसरी नै यसले काम गर्ने हो। मेकानिजम अफ एक्सन त्यसको यो हो। डोज भनेको 50 to 100 mg per day, दिनमा 50देखि 100 एमजीसम्म हामी दिनमा एकचोटि दिन सकिन्छ है। एडभर्स इफेक्ट भनेको 50देखि 100 mg, 50 to 100 mg per day हो। हजुर। कहाँ बुकमा हो? ए, मैले नोट पठाइदिन्छु नानी, टेन्सन नलिनु न।
बुकमा त्यो according to WHO protocol त छ नि।
According to W, direct according to protocol भनेको छ।
हजुर।
ए, त म त झन् डोज लेखाइरहेको छु त, म फिक्स डोज लेखाइरहेको छु। अब त्यो किन चाहियो त, होइन? अब एडभर्स इफेक्ट है। एडभर्स इफेक्ट के के हुन्छ त? मेन यसको डिस्कलरेसन्स अफ स्किन्स। मेनली यसको एडभर्स इफेक्ट भनेको हाम्रो स्किनको कलर चेन्ज गराइदिने, डिस्कलरेसन्स होइन, जस्तो नर्मल इफेक्टलाई कालो बनाइदिने, डिस्कलरेसन्स हुने, कलर चेन्ज गरिदिने होइन। अर्को ड्राई स्किन, सुक्खा स्किन बनाइदिने यसको एडभर्स इफेक्ट हो। अर्को हेडेक, हेडेक पनि यसको एडभर्स इफेक्ट हो। रेसेस, रेडनेसहरू, रेसेसहरू, एलर्जीहरू ल्याइदिने हाम्रो स्किनमा, डायरिया गराइदिने होइन। अरू बडी सेक्रेसन्स, पसिना बढी छुट्याइदिने, बडी सेक्रेसन बढाइदिने, त्यो भनेको यसको एडभर्स इफेक्ट हो। के के हो adverse effect?
Discoloration of skin, body secretion.
Body secretion increase गराइदिने, race, हजुर, रेसेस, डायरिया, नो स्किन रेसेस होइन, ड्राई स्किन, हेडेक, यो सब यसको एडभर्स इफेक्ट हो।
डिप्रेसन, डिजिनेस।
होइन, डिप्रेसन डिजिनेस हुँदैन नानु, सबैमा डिप्रेसन डिजिनेस हुँदैन, हुँदैन है।
अब यसको कन्ट्राइन्डिकेसन्स।
बुकमा त्यही लेखेको छ।
डिप्रेसनहरू पनि लेखेछ। ए, अनि अरू के डिजिनेस पनि लेखेछ?
बुकमा टन्नै लेखाएको छ साइड इफेक्टहरू।
Dizziness, drowsiness, bowel obstruction, bleeding, abdominal pain, epigastric pain.
10-12वटा लेखाएको छ बुकमा।
धेरै छोडिदिने। सबभन्दा पहिला discoloration of skins, rashes, diarrhoea, body secretions, dry skin, headache, यति लेखे पुग्छ। अब त्यसमा डिजिनेस, ड्राउजिनेस जे जे छ थपे हुन्छ है। ठिक छ। अब कन्ट्राइन्डिकेसन कस्तो पेसेन्टलाई दिनु हुँदैन त? प्रेग्नेन्सी, लेक्टेसन, हेपाटिक र रेनल फेलर भएको पेसेन्टलाई दिनु हुँदैन। त्यस्तो पेसेन्टलाई दिँदाखेरि के हुनसक्छ त? झन् चाहिने इफेक्टभन्दा नराम्रो इफेक्ट, एडभर्स इफेक्ट बढी गराउन सक्छ या त्यसको हेपाटिक फेलर, रेनल फेलरहरू गराउन सक्छ। त्यही भएर त्यस्तो पेसेन्टलाई दिनु हुँदैन है। कस्तो पेसेन्टसँग कन्ट्राइन्डिकेसन हुन्छ क्लोफाजिमाइनको?
एनिमिया।
अब यो हामीले अनि अर्को ड्रग्स भनेको रिफाम्पिसिन। रिफाम्पिसिन हामी भर्खर पढ्यौँ, त्यसको मेकानिजम एक्सन, एडभर्स इफेक्ट भर्खर पढ्यौँ। कहाँ पढेको थियौँ?
एन्टी ट्युबरक्लोसिसको फर्स्ट लाइन ड्रगमा।
हो, एन्टी ट्युबरक्लोसिसको फर्स्ट लाइन ड्रग्समा हामीले रिफाम्पिसिन पढिसक्यौँ। अब यसको हामी नर्स म्यानेजमेन्टमा जान्छौँ है। नर्सिङ म्यानेजमेन्ट, अब लेप्रोटिकको ड्रग्सहरू दिँदाखेरि हामीले के के गर्न सक्छौँ त? काउन्सिलिङ कसरी गर्न सक्छौँ? नर्सिङ म्यानेजमेन्ट भनेको पेसेन्टलाई काउन्सिलिङ गर्दाखेरि सबभन्दा पहिला हामीले मेडिसिन दिँदाखेरि हामीले पेसेन्टलाई के भन्नुपर्छ त? साइड इफेक्टको बारेमा एक्सप्लेन गरिदिनुपर्छ। युज गर्नुभन्दा पहिला यो यो साइड इफेक्टहरू हुनसक्छ है। Explain the side effect of drugs। ड्रग्सको side इफेक्टहरूको बारेमा हामीले सुरुमै पेसेन्टलाई काउन्सिलिङ गरिदिने है। अर्को, explain the importance of completion of drugs। अब कुनै कम्प्लिसन ड्रग्सको हुन्छ भने त्यस्तो इम्पोर्टेन्सहरू एक्सप्लेन गरिदिने सुरुमै पेसेन्टलाई। अर्को, lipids in food increase the absorption of bioavailability of drugs, so milk and milk product are encourage। अब लिपिड प्रडक्टहरू, लिपिड कन्टेनिङ प्रडक्टहरू जस्तै मिल्क र मिल्क प्रडक्टहरू लाई हामीले के गरिदिने त? एब्जर्प्सन बढाइदिन्छ र बायोएभाइलेबिलिटी बढाइदिन सक्छ। त्यही भएर हामीले के गर्ने त? त्यसको मिल्क र मिल्क प्रडक्ट हामीले इन्करेज गर्ने, बढी खानालाई भन्ने है। तर लिपिड प्रडक्ट, लिपिड भएको प्रडक्ट जस्तै मासुहरू, माछाहरू कम खान भन्ने। त्यस्तो पेसेन्टलाई स्किन डिजिज हुँदाखेरि भन्छ नि, माछा खानु हुँदैन किनकि माछामा लिपिड धेरै पाइन्छ। ठिक छ, बुझ्यौ?
एकचोटि फेरि
अब
फेरि भन्नु न, मेरोमा कस्तो अड्केर आउँछ।
भन्नुहोस् न सर।
नर्सिङ म्यानेजमेन्ट। अब तिमीले नर्सिङ, एज अ नर्सिङ तिमीले पेसेन्टलाई कुनै डक्टरले प्रिस्क्राइब गरेछ यो डेप्सोन या क्लोफाजिमाइन या कुनै ड्रग्स एन्टिलेप्रोटिक लेप्रोसिस डिजिजमा प्रिस्क्राइब गरेछ भने तँले पेसेन्टले यो कसरी खाने, कति बेला खाने, के के हो, यसको बारेमा काउन्सिलिङ लिन कोसँग आउँछ? नर्सिङसँग आउँछ। अब त्यो नर्सिङसँग काउन्सिलिङ लिन आयो भने पेसेन्टलाई तिमीले के भन्नुपर्ने हुन्छ? नर्सिङ म्यानेजमेन्ट त्यसलाई के सुझाव दिनुपर्ने हुन्छ त? सबभन्दा पहिला त्यो ड्रग्सको साइड इफेक्टको बारेमा हामीले पेसेन्टलाई पहिलामै यो यो साइड इफेक्टहरू गराउन सक्छ है, खाएपछि नडराउनु होला, यो नर्मल साइड इफेक्ट हो भनेर एक्सप्लेन गरिदिने है। अर्को, त्यो ड्रग्सले कुनै कम्प्लिकेसनहरू गराउन सक्छ, त्यो बारेमा पेसेन्टलाई के गरिदिने त? एक्सप्लेन गरिदिने। अर्को, लिपिड्स इन फुड, फुडमा भएको लिपिड्सले एब्जर्प्सन र बायोएभाइलेबिलिटी इन्क्रिज गर्न सक्छ, त्यही भएर पेसेन्टलाई हामीले सुरुमै लिपिड कन्टेनिङ प्रडक्टहरू या फुडहरू कम खानालाई भन्ने र मिल्क र मिल्क प्रडक्ट भएको सामान धेरै खानालाई इन्करेज गर्ने है। त्यो हामीले सुरुमै काउन्सिलिङ गर्ने पेसेन्टलाई। त्यो भनेको nursing management of antileprotic drugs भयो। ठिक छ?
सर, लिपिडमा फ्याट हुन्छ हो?
हो, लिपिड भनेको फ्याट हो नानु।
हो?
हो, जस्तै माछामा
मिल्कमा चाहिँ फ्याट हुँदैन?
मिल्क।
मिल्क भनेको प्रोटिन होइन?
मा इन्करेज गर्ने। त्यो मिल्क होइन, मिल्कमा प्रोटिन बढी हुन्छ। लिपिड भनेको माछामा धेरै हुन्छ, मासुमा धेरै हुन्छ, प्रोटिन पनि हुन्छ त्यहाँ, तर लिपिड कन्टेनिङ प्रडक्टहरू एकदम कम। तेलमा लिपिड धेरै भयो, तेलहरू कम खान भन्ने। ठिक छ। अब अर्को ड्रग्स है, एन्टी मलेरियल ड्रग्स। अब मलेरिया, सबभन्दा पहिला मलेरिया भनेको के हो त? के हो मलेरिया भनेको?
मलेरिया भनेको Infection of liver and artery.
malaria भने
Malaria त सबैलाई थाहा होला नि, होइन?
Yes sir.
मलेरियामा के के हुन्छ?
कस्तो के के हुन्छ भन्नाले?
Infection of liver and RBC, sir.
sign Symptom के के हुन्छ? बाप रे बाप, लिभरमा इन्फेक्टेड गर्छ।
Yes sir.
That
Malaria भनेको त्यही नै हो सर, हेमोग्लोबिन।
फिभरहरू हुन्छ होइन सर मलेरियामा?
मलेरिया भनेको मच्छरले टोक्दाखेरि लाग्ने फिभरलाई मलेरिया भन्छ, होइन?
अँ, फिभर।
मस्किटो बर्न डिजिज होइन यो?
अनि त्यो चाहिँ लिभरमा इन्फेक्सन हुँदैन र?
फिभर हुन्छ नानु, फिभर। ल, सबभन्दा पहिला malaria is a mosquito borne disease characterized by periodic episode of fevers. राति एक्कासी फिभर आउने, एपिसोड फिभर आएको बेला डराउने त्यस्तो सिम्टम्सहरू भएको पेसेन्टलाई हामीले के भन्छ त? मलेरिया भन्छौँ, जुन मस्कुटोले टोक्दाखेरि हुने रोग हो यो। मस्कुटो बर्न डिजिज हो है।
अनि कुन चाहिँ अर्ग्यानमा लाग्छ त सर यो रोग?
मस्किटो बर्न डिजिज हो जसलाई हामी पेरियोडिक नानु यो फिभर हुन्छ।
फिभर मात्रै हुन्छ?
हो, फिभर कस्तो फिभर त? Periodic episode of fever.
severe.
Periodic episode of fever भनेको डराउने खालको फिभर, एक्कासी सिभियर टाइपको फिभर आउने के, राति राति फिभर आउने मान्छे होइन, काप्ने जस्तो हुन्छ। एपिसोड फिभर हो, पेरियोडिक एपिसोड टाइपको फिभर हुन्छ यो। त्यसलाई हामी के भन्छ? आइरहन्छ कुनै कुनै जिल्लामा कुनै बेला बेलामा। जस्तै अहिले कोरोना आएछ, त्यस्तै मलेरियाले एकचोटि तबाह गरेको थियो नेपालमा। तराई लेभल, तराईतिर बढी भएको थियो, जहाँ मच्छरले धेरै टोक्छ त्यहाँ धेरै थियो कि मलेरिया। अहिले पनि धेरै छ मलेरिया पेसेन्टहरू है। त्यही भएर हामीले मलेरियाबाट के अरे मस्कुटोबाट बच्नुपर्ने हुन्छ। अब एन्टिमलेरियल ड्रग्स, ठिक छ, मलेरिया भनेको बुझ्यौ?
पहाडमा कस्तो सर।
हो। अब antimalarial drugs, drugs भनेको के हो त? These are the chemical substances or drugs which use cure and prevention of malaria disease are known as anti-malaria drugs. Anti-malarial drugs are the chemical substances or drugs which are used in cure and treatment of malarial disease are known as anti-malarial drugs. ठिक छ, बुझ्नुभयो? अब drugs, commonly used drugs in anti-malarial are chloroquines, quinines, mefloquines.
Yes sir.
Quinolones ग्रुप्सको drugs चाहिँ के हुन्छ त मलेरियामा युज हुन्छ। फर्स्ट लाइन ड्रग्स भनेको क्लोरोक्विन्स, अर्को क्युनिनोन्स होइन, क्युनिनिन्स, अर्को मेफ्लोक्विन्स। तिनवटा ड्रग्स हामी मेनली मलेरियामा युज गर्छौँ। जुन अहिले भर्खर ट्रम्प कोरोनाकोमा सुने होला नि, ट्रम्पले भनेको थियो नि क्लोरोक्विन खाएपछि कोरोना लाग्दैन रे। त्यही क्लोरोक्विन्स भनेको मलेरियाको ड्रग्स हो है। त्यो मलेरियाको ड्रग्स खाएपछि कोरोना लाग्दैन भनेर हल्ला भएको थियो नि एकचोटि, त्यही क्लोरोक्विन्स हो। ठिक छ, बुझ्नुभयो? कुन कुन ड्रग्स रामा उप्रेती भनिहाल्छ ल, ड्रग्सको नाम भन्नुहोस् त।
हजुर सर।
कुन कुन ड्रग मैले मलेरियामा युज हुने ड्रग्सहरू कुन कुन भने बुझे?
हजुर। Antimalarial drugs.
Malaria भनेको के हो नानु रामा उप्रेती?
सर डेफिनेसन भन्ने?
मलेरिया भनेको कसरी बुझ्यौ त्यो बुझाउँदा हुन्छ मलाई।
त्यो के अरे मच्छरले बाइट गर्ने।
Malaria is a mosquito borne disease characterized by periodic episode fevers. त्यसको क्यारेक्टरिस्टिक्स के हुन्छ त? पेरियोडिक एपिसोड फिभर हुन्छ, जुन मच्छरले या मस्किटोले टोक्दाखेरि हुने रोग हो।
तर राम्ररी भन्दिनँ, सुनेन।
Malaria is a mosquito borne disease. Mosquito borne भनेको मस्किटोले टोकेपछि हुने डिजिज हो, जसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ त, त्यसको सिम्टम्सहरू कस्तो हुन्छ त? Periodic episode of fever, fever आउने, जुन पेरियोडिक डराउने खालको फिभर आउने, एक्कासी फिभर आउने, काप्ने पेसेन्ट, त्यस्तो फिभर आयो भने त्यसलाई हामी मलेरिया भन्छौँ।
जुन चाहिँ मस्कुटोले टोक्दाखेरि, बर्न गर्दाखेरि, बाइट गर्दाखेरि हुने रोग हो। अब एन्टिमेलेरियल ड्रग्स भनेको के हो नानु रमा उप्रेती भन्नुहोस् त।
सर के भन्नुभयो?
एन्टिमेलेरियल ड्रग्स भनेको के हो त? कोही कसैले सोध्यो भने एन्टिमेलेरियल ड्रग्स भनेको के हो भनेपछि के भन्छौ?
थाहा भएन।
रमिता चौधरी थाहा भएन, भर्खर भन्दैछु। These are the chemical substances or drugs which are used in cure, treatment and prevention of malaria disease are known as anti-malarial drugs. अब भन्नु त रमा। अब भन्नु त एन्टिमेलेरियलको डेफिनेसन कसरी लेख्छौ?
कस्तो साउन्ड घ्यारेर आइरहेछ क्या, राम्ररी सुनेको छैन।
जुनु भन त जुनु।
ए एन्टी मलेरिया ड्रग्स भनेको मलेरिया के अरे मलेरिया क्योर अथवा प्रिभेन्ट युज गरिने ड्रग्स
हो। यसरी भन्दा पनि हुन्छ नर्मली, नभए यसरी लेख्न सक्छौ। These are the chemical substances or drugs which are used in cure and prevention and treatment of malaria disease are known as anti-malarial drugs. Simple कुरा हो नि, जुन मलेरिया
फेरि भन्नु।
होइन, मलेरिया ट्रिटमेन्ट, प्रिभेन्सन र क्योर गर्नलाई युज गर्ने ड्रग्सलाई नै हामी के भन्छौँ त? एन्टिमलेरियल ड्रग्स भन्छौँ, होइन? हो। अब इक्जाम्पल मैले मेनली कमनली युज हुने एन्टिमलेरियल ड्रग्सहरू कुन कुन भनेको थिएँ? क्लोरोक्विन, क्युनिनिन्स र मेफ्लोक्विन्स। कुन कुन ड्रग्स? क्लोरोक्विन, क्युनिनिन, मेफ्लोक्विन हो, तिनवटा ड्रग्स हो। यो हामीले युज गर्न सक्छौँ। हो। अब त्यसमा फर्स्टमा क्लोरोक्विन्स है। क्लोरोक्विन्स भनेको के हो त? Chloroquines is the rapidly acting erythrocytes, schizontocides against all species of Plasmodia. कुनै पनि सिजोन्टोसाइट जुन इरिथ्रोसाइट्स र सिजोन्टोसाइट्सहरू ब्लडमा हुन्छ त्यसमा अल स्पेसिस डिफ्रेन्ट टाइप्सको सिजोन्टोसाइट र इरिथ्रोसाइट्सको एगेन्स्टमा काम गर्छ, त्यो ड्रग्स नै हामी के हो त? क्लोरोक्विन्स हो है। This is use in acute attack of malaria. Mainly acute attack of malaria छ भने त्यस्तोमा हामी क्लोरोक्विन युज गर्न सक्छौँ है। अब mechanism of actions, mechanism of कसरी क्लोरोक्विन काम गर्छ त? Inhibit the incorporation of phosphates.
आवाज कटेर आयो।
आउँदैछ हो।
मेरोमा फेरि कस्तो क्लियर आइरह।
मेरो हालै अड्केर आउँछ बेला बेलामा।
त्यही त सोधेको थिएँ, जुनु कहाँ छौ? काठमाडौँमा छौ कि बाहिर जिल्लामा छौ? तिमी त सप्तरीतिर छौ।
म काठमाडौँमै छु।
जुनु काठमाडौँमै छौ?
बेला बेलामा अड्किरह क्या।
वर्ल्ड लिङ्क हो हजुर।
मेरो नि वर्ल्ड लिङ्क नै हो सर, मेरो राम्रो छ तर फेरि कोही बेला चाहिँ राम्रो चलेको छैन वर्ल्ड लिङ्क।
ल ठिक छ।
पानी परेर हो सर, धेरै नेटवर्कको प्रब्लम भएको आज।
अब सुन्दैछौ सबैजना?
Yes sir.
यहाँ मात्र नपरेर होला, नेपालभरि पानी परेको।
ल ठिक छ। अब क्लोरोक्विनको मेकानिजम अफ एक्सन मलेरियामा कसरी काम गर्छ त है? मेकानिजम अफ एक्सन्स क्लोरोक्विनको inhibits the incorporation of phosphates into RNA. चाहिन्छ प्लाज्मोडियामा। यो मलेरिया भनेको मस्किटो भनेको प्लाज्मोडिया, जुन मस्किटोको प्लाज्मोडिया हुन्छ, प्लाज्मोडियालाई ग्रोथ हुनलाई त्यसको आरएनए डिएनएलाई जुन फस्फेट चाहिने हुन्छ त्यो फस्फेटलाई के गरिदिन्छ त? इन्हिबिट गरिदिन्छ। त्यो आरएनए डिएनएसम्म फस्फेटको मात्रा पुग्न गरिदिएपछि आरएनए र डिएनए ग्रोथ हुनलाई फस्फेट पुगेन भने त्यो आरएनए डिएनए ग्रोथ हुन्छ? हुँदैन। जब प्लाज्मोडिया नै ग्रोथ भएन भने त्यो इन्फेक्सन बिस्तारै बिस्तारै त्यो ब्याक्टेरिया के हुन्छ त? डेथ हुँदै जान्छ र डिस्ट्रोय हुँदै जान्छ होइन। यसले काम गर्छ। It also has the antihistamine र एन्टी इन्फ्लामेटरी एक्सन्स। क्लोरोक्विन अर्को पनि एक्सन्स के हुन्छ त? एन्टी इन्फ्लामेटरी, घाउ सुकाउने, घाउ बनाउने र एन्टिहिस्टामिन एलर्जीमा पनि हामी क्लोरोक्विन दिन सक्छौँ र एनेस्थेटिकको लागि पनि, जस्तै एनेस्थेटिक भनेको सुन गर्नलाई भन्नाले त्यो कुनै मान्छेलाई सुताउनु छ भने, नसामा लगाउनु छ भने त्यसलाई क्लोरोक्विन हामीले भन्छौँ नि, नाकमा सुँगाइदियो भने लुट्छ, पैसा लुट्ने होइन, क्लोरोक्विन हालिदियो भने सुत्छ नि त। त्यसको लागि एनेस्थेटिकमा पनि हामी क्लोरोक्विन युज गर्न सक्छौँ। र मायोकार्डियल डिप्रेसन्स एक्सन्सको लागि पनि, जस्तै कसैलाई मायोकार्डियल डिप्रेसन छ, निन्द्रा नलाग्ने, त्यस्तो पेसेन्टलाई मायोकार्डियल सक्छौँ है। डोज, अब डोज भनेको initial dose 600 mg, 4 to 6 tablets followed by 6 to hourly for 2 days। 2 डेजसम्म हामीले 600 mg दिन सक्छौँ, 4 to 6 tablets in a day for 6 to 8 hourly। 6देखि 8 घन्टाको फरकमा 6 mg 3देखि 4 टाइम हामी दिनमा युज गर्न सक्छौँ फर 2 डेज मलेरियामा। अब त्यसपछि हामी फेरि त्यो फर्स्टमा इनिसियल डोज 600 mg, त्यसपछि 2 दिनपछि फेरि अर्को 2 दिन हामी के गर्न सक्छौँ त? 300 mg daily single dose for 2 days। त्यसपछि हामीले 2 दिन हामीले 6 mg 3देखि 4 टाइम्स दिनमा 6देखि 8 घन्टाको फरकमा र त्यसको 2 दिनपछि हामी के डोज दिन सक्छौँ त? 300 mg single dose in a day। त्यसपछि हामी सिङ्गल डोज दिन सक्छौँ। इनिसियल डोज हामी 600 mg दिन्छौँ 3देखि 4 टाइम दिनमा। त्यसको 2 दिनपछि 300 mg OD, single dose in a day, दिनमा एकचोटि दिन सक्छौँ। अर्को contraindication of chloroquines। Contraindication, कस्तो पेसेन्टलाई क्लोरोक्विन्स दिनु हुँदैन त? प्रेग्नेन्सी भएको पेसेन्टलाई, बच्चालाई दुध खुवाउने आमालाई, लेक्टेसन भएको पेसेन्टलाई र हेपाटिक र रेनल इम्पेयरमेन्ट भएको छ भने, किडनी र लिभर डिजिज छ भने त्यस्तो पेसेन्टलाई क्लोरोक्विन दिनु हुँदैन, कन्ट्राइन्डिकेसन हुन्छ। एडभर्स इफेक्ट। एडभर्स इफेक्ट के के गर्छ त क्लोरोक्विन? नोजिया गराउन सक्छ, भोमिटिङ गराउन सक्छ, ब्लर्ड भिजन गराउन सक्छ, एकदम अँध्यारो देखिने, अर्को रेस्पिरेटरी फेलर गराउन सक्छ, इन्टोलरेन्स र अटोटक्सिसिटीहरू गराउन सकिन्छ। यसको एडभर्स इफेक्ट हो, बुझ्यौ? अब त्यसपछि अर्को ड्रग्स भनेको क्युनिनिन। अर्को ड्रग्स भनेको क्युनिनिन है, क्लोरोक्विन र क्युनिनिन। क्युनिनिन, अब क्युनिनिन भनेको के हो त? Quinine is the antimalarial drugs and sometimes use as a antiarrhythmia। Quinine हामी सबभन्दा फर्स्टमा एन्टिमेलेरियलको रूपमा युज गर्छौँ, एज ए एन्टिमेलेरियल ड्रग्स। र अर्को एन्टिएरिथमियामा पनि हामी युज गर्छौँ क्युनिनिन। एन्टिएरिथमिया पढ्दाखेरि, एन्टिएरिथमिया ड्रग्स पढ्दाखेरि त्यहाँ पनि हामी क्युनिनिन पढेको थियौँ है। अब mechanism of actions, it is schizonticidals, hence use in the antimalarial disease। यो भनेको सिजोन्टोसाइडल हो, जुन मस्कुटो हुन्छ, मस्कुटोको या प्लाज्मोडिया हुन्छ, प्लाज्मोडियाको सिजोन्टोसाइडल, सिजोन्टोसाइडललाई डेथ गर्ने खालको ड्रग। त्यही भएर यसले यो ड्रग्स हामी मलेरियामा पनि युज गर्छौँ क्युनिनिन। तर अर्को युज हामी एन्टिएरिथमिया पढ्दाखेरि पनि हामी एन्टिएरिथमियामा पनि क्युनिनिन युज गर्छौँ है। अब डोज भनेको adult 600 mg orally after food three times in a day है। दिनमा खानापछि दिनमा हामीले three times in a day 600 mg दिन सक्छौँ। एकचोटिमा 600 mg भनेपछि दिनमा 1800 mg, दिनको तिनचोटि हामी दिन सक्छौँ है आफ्टर फुड। चाइल्डलाई दिँदाखेरि 10 mg per kg body वेटको आधारमा ओरली हामी दिने। हजुर।
डोज फेरि भन्नु न, कस्तो काटी काटी आयो कि अनि एउटा बुझेन।
एडल्टलाई दिँदाखेरि 600 mg orally after food, खाना खाइसकेपछि दिनमा तिनचोटि दिन सक्छौँ हामी 4 7 डेजसम्म, 7 दिनसम्म दिनमा तिनचोटि 600 mg after food है, ठिक छ। चाइल्डलाई दिँदाखेरि 10 mg per kg body वेटको आधारमा ओरल्ली आफ्टर फुड हामी युज गर्न सक्छौँ। बडी वेटको आधारमा जति केजीको वेट छ पर केजी हामी 10 mg भनेपछि 10 केजीको बच्चा छ भने हामी 10लाई 100 mg हामी दिनमा दिन सक्छौँ, ठिक छ। 20 केजीको बच्चा छ भने दिनमा 200 mg दिन सक्छौँ। त्यसरी क्यालकुलेसन गर्न सक्छौँ। अब कन्ट्राइन्डिकेसन्स, क्युनिनिनको कन्ट्राइन्डिकेसन के के हुन्छ त? हेमोलाइटिक एनेमिया, हेमोलाइटिक एनेमिया गराउन सक्छ, ब्लड कम गराइदिने, ब्लड होइन बडीमा हेमोलाइट छ। अर्को नोजिया गराउन सक्छ, भोमिटिङ गराउन सक्छ, डायरिया गराउन सक्छ, ब्लर्ड भिजन गराउन सक्छ, कन्फ्युजन गराउन सक्छ, रेसेस। कन्ट्राइन्डिकेसनमा हेमोलाइटिक एनेमिया भएको पेसेन्टलाई, प्रेग्नेन्सी भएको पेसेन्टलाई, हार्ट एट्याक भएको पेसेन्टलाई दिनु हुँदैन।
कन्ट्राइन्डिकेसन है। हेमोलाइटिक एनेमिया, जसको ब्लड या एनेमिया छ ब्लडकोमा। हजुर हजुर, सुन्दै हुनुहुन्छ?
सर, अप्टिक न्युराइटिस भनेको के हो?
हजुर,
अप्टिक न्युराइटिस।
अप्टिक न्युराइटिस भनेको यो आँखाको हुन्छ नि, झिल्किने हुन्छ नि, यस्तो यस्तो आँखा झिल्किने के, झिल्किराख्ने, नरुक्ने।
परेला।
आइल्यासेस।
आई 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 यो के भन्छ यसलाई?
हो सर, ल्यासेस नै हो।
हो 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 है, बुझ्यौ कन्ट्राइन्डिकेसन? हेमोलाइटिक एनेमिया भएको पेसेन्टलाई दिनु हुँदैन, प्रेग्नेन्सी भएको पेसेन्टलाई, प्रेग्नेन्ट लेडिजलाई दिनु हुँदैन। अर्को हार्ट ब्लक भएको, जुन हार्टको मुटुको सम्बन्धी रोग भएको पेसेन्टलाई दिनु हुँदैन र अर्को अप्टिक न्युराइटिस भएको पेसेन्टलाई दिनु हुँदैन। ठिक छ। अब एडभर्स इफेक्ट भनेको adverse effect headache, nausea, vomitings, diarrhoea, blurred visions, confusion, rashes र रेनल ड्यामेज। यो भयो एडभर्स इफेक्ट। के के गराउन सक्छ? भोमिटिङ गराउन सक्छ, रेसेसहरू गराउन सक्छ, कन्फ्युजन गराउन सक्छ, होइन, डायरिया गराउन सक्छ, अब रेसेस र रेनल ड्यामेज पनि गराउन सक्छ। धेरै डोज खायो भने रेनल ड्यामेजहरू हुन यसको एडभर्स इफेक्ट है। बुझ्यौ? बुझ्यौ है?
Yes sir.
Yes sir, बुझ्यो।
अब सिजोन्टोसाइडल भनेको बुझ्यौ कि बुझेनौ? सिजोन्टोसाइडल। ल ठिक छ। अब अर्को ड्रग्स भनेको मेफ्लोक्युन है। क्लोरोक्विन्स, क्विनोलिन्स पढ्यौ, अब मेफ्लोक्विन्स।
सर, हजुर बोलेको किन सुन्दैन कि म?
अरूले सुन्दैछ? सोध त।
जुन हामीले बोलेको सुन्छ? उसले कसरी बोले सुनिराख्ने?
भिडियो अफ गऱ्यो भने सुन्छु होइन, फेरि भिडियो अन गऱ्यो भने सुन्दिनँ।
ल ठिक छ। अर्को ड्रग्स मेफ्लोक्विन्स। अब सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु सर।
ल अब मेफ्लोक्विन्स है। Mefloquines is a broad schizonticidal group of drugs. Broad schizonticidal जुन पखेटा हुन्छ, जुन हामीले मलेरिया मच्छरले टोक्छ नि, त्यसको जुन पाख हुन्छ, पाख हाम्रो भित्र जान्छ नि ब्लडमा, त्यसलाई सिजोन्टोसाइड भन्छ है, सिजोन्टोसाइडल भन्छ। अब mechanism of mefloquines, it is schizonticidal agents, hence use in malaria. यो भनेको सिजोन्टोसाइडल ड्रग्स हो, त्यही भएर मलेरियामा हामी युज गर्छौँ। डोज भनेको 25 mg per kg per day, 2 to 3 times in a day। दिनमा per kg 25 mg per kg body वेटको आधारमा दिनमा 3 टाइम्स हामी दिन सक्छौँ डोज यसको। त्यसपछि कन्ट्राइन्डिकेसन भनेको हाइपर सेन्सिटिभ टु क्युनिनिन, जुन पेसेन्ट क्युनिनिनसँग हाइपर सेन्सिटिभ छ, सेन्सिटिभ रिएक्सन छ, त्यस्तो पेसेन्टलाई दिनु हुँदैन। र एडभर्स इफेक्ट भनेको नोजिया, भोमिटिङ्स, एनेमिया, ल्युकोपेनिया र डिजिनेस, यसको भयो एडभर्स इफेक्ट। बुझ्नु? नोजिया, भोमिटिङ, एनेमिया, ल्युकोपेनिया र डिजिनेस। ठिक छ। अब नर्सिङ म्यानेजमेन्ट। नर्सिङ म्यानेजमेन्ट अब पेसेन्टलाई हेलो हेलो।
सुनिरहेको छ सर, मैले त राम्रोसँग सुनिरहेको छ अघि नै।
मैले नि।
अहिले भर्खर चाहिँ अड्किरह।
सुन्नुभयो?
प्रब्लम भयो र आफै सुनिरहेको छ सर।
सर, एडभर्स इफेक्ट पनि भन्नु भइसक्यो।
हजुर, एडभर्स इफेक्ट भनिसके त नानु।
ए, एकछिन फेरि भन्नु न, भर्खर कस्तो अड्केको क्या, क्यार भएको अनि।
ल ल ठिक छ। डोज यसको दिँदाखेरि 25 mg per kg body वेटको आधारमा हामी दिनमा 3 चोटि दिन सक्छौँ डोज है, 25 mg per kg body वेटको आधारमा। अब यसको कन्ट्राइन्डिकेसन भएको जुन मान्छे क्युनिनसँग हाइपर सेन्सिटिभ छ, त्यो पेसेन्टलाई सेन्सिटिभिटी छ, क्युनिन खाँदाखेरि एलर्जी हुने या त्यस्तो रिएक्सनहरू हुने छ भने त्यस्तो पेसेन्टलाई दिनु हुँदैन। यसको कन्ट्राइन्डिकेसन भयो। एडभर्स इफेक्ट भनेको नोजिया, भोमिटिङ गराउन सक्छ, एनेमिया गराउन सक्छ, ब्लडको मात्रा कम गराइदिन सक्छ, त्यसलाई एनेमिया भन्छ। अर्को ल्युकोपेनिया गराउन, ल्युकोसाइटको मात्रा कम गराइदिने ब्लडमा ल्युकोपेनिया गराउन सक्छ र डिजिनेस भनेको विकनेस गराइदिन सक्छ है। त्यो भन्यो एडभर्स इफेक्ट। ठिक छ।
है। अब नर्सिङ म्यानेजमेन्ट गर्दाखेरि सबभन्दा पहिला हामीले के भन्नुपर्छ त, हामीले पेसेन्टलाई एन्टिमेलेरियल ड्रग्स दिँदाखेरि खाना खाएर युज गर्नु होला, जिआई अपसेट मिनिमाइज गर्न सकिन्छ भनेर खाना पछि खानालाई हामीले पेसेन्टलाई इन्करेज गर्ने है। त्यसपछि अर्को monitor the BP and neurological functions frequently हामीले घन्टा घन्टामा त्यसको बिपी सेट, बिपीहरू, न्युरोलोजिकल फङ्सनहरू, नर्भ सिस्टम, नर्भको र मुटुको धड्कन हेर्ने, त्यो चाहिँ हामी मोनिटर गरिराख्नुपर्छ घन्टा घन्टामा होइन। त्यसपछि avoid the concurrent use of anti albumins। अब कुनै हामी एन्टिमेलेरियल ड्रग्स लिइरहेछौँ भने कुनै त्यो एन्टिमेलेरियल ड्रग्ससँग हामीले अल्मुनियम हाइड्रोक्साइड कन्टेनिङ एन्टासिडहरू लिनु हुँदैन भनेर हामीले पेसेन्टलाई काउन्सिलिङ गर्ने, एभोइड गर्न नलगाउने। अब एन्टिमेलेरियल ड्रग्स खाइरहेछ भने अब टाइकेन एमपिएस या भिस्को या के भन्छ डाइजिन जेलहरू नखाने, त्यसमा अल्मुनियम हाइड्रोक्साइड हुन्छ। त्यसपछि अर्को हामीले के गर्नु छ त, advise the patient to avoid the driving during the treatment। अब एन्टिमलेरियल ड्रग्सहरू खाने बेलामा ड्राइभिङहरू एभोइड गर्नुपर्छ भनेर पेसेन्टलाई हामीले काउन्सिलिङ गर्ने, ड्रग्स युज गरेको बेला ड्राइभिङहरू नगर्नु भनेर हामीले काउन्सिलिङ गर्नुपर्ने हुन्छ है। अर्को हामीले पेसेन्ट गर्नुपर्ने हुन्छ पानीको मात्रा धेरै लिनु भनेर, ड्रग्स खाएपछि पानीको मात्रा धेरै युज गर्नु काउन्सिलिङ गर्नुपर्ने हुन्छ, एक्सप्लेन गर्नुपर्ने हुन्छ। अर्को side effect of drugs, adverse effect of drugs, सुरुमै हामीले ड्रग्स दिनुभन्दा पहिला नै हामीले के भन्नुपर्छ, यसको ड्रग्सको यस्तो यस्तो साइड इफेक्टहरू हुनसक्छ, तनाव नलिनु होला, केही कम्प्लिकेसन भयो भने डाइरेक्टली फिजिसियनसँग कन्ट्याक्ट गर्नु भनेर हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। बुझ्यौ?
बुझ्यो।
ल ठिक छ। अब आज हामीले के के पढ्यौँ? नम्रता भन्छ।
हामीले एन्टिलेप्रोसी र भित्रको ड्रग्सहरू र एन्टी मलेरियल ड्रग्सहरू पढेको। त्यही हो, एन्टी मलेरियल भित्र चाहिँ क्युइनिन, मेफ्लोक्विन, क्युइनिन र क्लोरोक्विन भन्ने ड्रग्सहरू पढ्यौँ। त्यही हो।
ठिक छ, ल भयो। अब सरा नेपाल, सरा नेपाल।
हजुर सर।
हामीले एन्टिमेलेरियल ड्रग्समा के के ड्रग्सहरू पढ्यौँ, नाम भन्नुहोस् त ड्रग्सको।
क्युनिन। अनि त्यसपछि आएर
क्लोरोक्विन, क्युनिन, मेफ्लोक्विन।
मेफ्लोक्विन।
फर्स्टमा क्लोरोक्विन नबिर्सिने है, क्लोरोक्विन भनेको इम्पोर्टेन्ट एन्टिमेलेरियल ड्रग्स हो त्यो है। अनि अब अनिसा, अनिसा। अनिसा।
हजुर सर।
एन्टिलेप्रोटिक ड्रग्स भनेको के हो नानु? हामीले एन्टिलेप्रोटिक पढ्यौँ नि होइन? एन्टिलेप्रोटिक ड्रग्समा कुन कुन इक्जाम्पल ड्रग्सको नाम भन्नुहोस् त। एन्टिलेप्रोटिक ड्रग्स भने कुन कुन ड्रग्स पढ्यौँ भन्नुहोस् त। अनिसा। ल रमिता चौधरी भन्छ, रमिता चौधरी। रमिता चौधरी सुन्दै हुनुहुन्छ कि मोबाइल अन गरेर कनेक्ट भएर अनि घाँस काट्न जानुभयो कि क्या? ल
कस्तो अड्किरहेछ।
ल सुजाता चौधरी। एन्टिलेप्रोटिकमा ड्रग्स भनेको के हो र त्यसको इक्जाम्पलहरू के के पढ्यौँ हामी एन्टिलेप्रोटिकमा? डेप्सोन, डेप्सोन नानु।
क्लोफाजिमाइन, रिफाम्पिसिन र क्लोफाजिमाइन हो। ल ठिक छ। अब मेलिना चप्पागाई। मेलिना चप्पागाई। मेलिना सुन्दै हुनुहुन्छ? मेलिना सुन्दै हुनुहुन्छ? पुनिका, पुनिका, पुनिका सुन्दै हुनुहुन्छ?
यस सर, म सुनिरहेको छु।
भन्नुहोस् त, मलेरिया भनेको कस्तो डिजिज हो नानु?
मलेरिया भनेको चाहिँ इन्फेक्सन हो जसबाट चाहिँ हामीलाई फेभर हुन्छ, अनकन्डिसनल फेभर हुने गर्छ, राति राति हाई फेभरहरू हुने गर्दछ।
केले गर्ने हुने डिजिज हो यो?
मस्किटोले गर्दा।
मस्किटोले गर्दा हो। एन्टिमलेरिया ड्रग्सहरू के के पढ्यौ?
क्लोरोक्विन, क्विनिन, अनि त्यसपछि मेफ्लोक्विन।
ठिक छ। पुनरी कार्की। पुनरी कार्की भन्नुहोस् त, लेप्रोसी भनेको कस्तो डिजिज हो?
लेप्रोसी भनेको एउटा स्किन डिजिज हो जुन चाहिँ कम्युनिकेबल डिजिज हो। यो चाहिँ यो चाहिँ माइकोब्याक्टेरियम लेप्री ब्याक्टेरियाले गर्दा हुने गर्दछ।
कम्युनिकेबल डिजिज। यसको ड्रग्सहरू के के पढ्यौँ हामी? एन्टिलेप्रोटिक ड्रग्सहरू इक्जाम्पल भन्नुहोस् त।
यसको डेप्सोन अनि रिफाम्पिसिन।
रिफाम्पिसिन र क्लोफाजिमाइन। क्लोफाजिमाइन। ठिक छ। अब रमा उप्रेती, ट्युबरक्लोसिस भनेको कस्तो डिजिज हो नानु?
हजुर सर।
ट्युबरक्लोसिस भनेको कस्तो डिजिज हो?
Anti tuberculosis.
Tuberculosis, anti tuberculosis त ड्रग्स भयो नानु, ट्युबरक्लोसिस भनेको डिजिज भयो।
त्यो टिबी।
टिबी कसरी लेख्छौ तिमी लेख्दाखेरि?
भन्नाले?
डिफिनेसन कसरी लेख्छौ?
ए।
It is a disease caused by Mycobacterium tuberculosis, is a bacteria, होइन हो? ल, एन्टी ट्युबरक्लोसिस ड्रग्स भन्नुहोस् त नानु।
हजुर।
एन्टी ट्युबरक्लोसिस ड्रग्सको क्लासिफिकेसन गर्नुहोस्।
क्लासिफिकेसन तिनवटा छ।
होइन, दुईटा नानु, फर्स्ट लाइन र सेकेन्ड लाइन।
दुईटा।
फर्स्ट लाइन र सेकेन्ड लाइन हो। फर्स्ट लाइन ड्रग्सको इक्जाम्पल भन्नुहोस् त। अरे नानु, कहाँ बिर्सिन्छौ? आइसोनियाजिड, रिफाम्पिसिन्स, इथाम्ब्युटल्स, पाइराजिनामाइड्स, यस्तै भन्ने हो नि, खरखर भन्ने हो नानु। अलिकति पढ्नु पर्यो, मिहिनेत गर्नु पर्यो है।
पढेर भन्छु भोलि।
ल ठिक छ, आजलाई यति है। भोलि फेरि मेरो यही टाइममा क्लास हो, सकेसम्म नेक्स्ट है यही टाइममा क्लास। हजुर हजुर।
अब हजुरले नोट पठाउनुहुन्छ होइन भाइबरमा?
अँ।
त्यति बेला यो च्याप्टरको सबै पठाइदिनु है। अब यसपछि अब तिनवटा मात्रै ड्रग बाँकी रहेछ यो च्याप्टरको अनि।
अँ हुन्छ, म अहिले पठाइदिइहाल्छु नानु, केही छैन।
हस् सर।
ल ठिक छ। अब एन्टिफिलारियल बाँकी छ, त्यसपछि एन्टी लेस्मानियासिस बाँकी छ।
सर, एन्टी नियोप्लास्टिक पनि छ सर, एन्टी क्यान्सर ड्रग बुकमा हाम्रोमा चाहिँ छ, नयाँ बुकमा।
हजुर, अनि अनि एन्टी क्यान्सर ड्रग्स हामी छुट्टै जान्छौँ।
नयाँ बुकमा चाहिँ।
हो, छुट्टै जान्छौँ हामी।
ए ओके सर।
है।
हस्।
ल हुन्छ, have a good day. राम्ररी बस्नु होला, घरबाट बाहिर ननिस्कनु होला, भिडभाडमा नजानु होला, बाहिर निस्के पनि मास्क लगाउनु होला, दिनमा 10-15 चोटि हात धुनु होला साबुन पानीले।
Okay sir.
ल, have a good day. ल।
Okay sir, bye bye.
Bye bye sir.
Bye.